उहाँले चाहिँ बोल्नु भएको कुरा सबैको बिचमा जगजाहेर छ। तर एउटा कुरा के भएको छ भने जे उहाँ आफू बोल्नुभयो त्यसले अरूलाई नोक्सान गरेन, उहाँ आफैलाई नोक्सान गर्यो। सिङ्गो मुलुकले अहिले माधव नेपाललाई भ्रष्टाचारी भन्न सकेका छैन, भ्रष्टाचारी होइन भनेर जहाँ पनि डिफेन्स गरेछ। एउटा तपाईँहरू सबैलाई कति जान्नुहुन्छ माधव नेपाललाई? नेपालको एउटा स्वच्छ व्यक्तित्व मध्येमा माधव नेपाल अग्रणी भूमिकामा, अग्रणी ठाउँमा हुनुहुन्छ। उहाँलाई भ्रष्टाचारी भनेको चाहिँ धेरै मान्छेले रुचाउँदैन, पत्याउँदैन। तर हाम्रो रामकुमारी झाँक्रीले यस्ता कुरा बोल्नुभयो, त्यो मात्रै भन्नु भएन। त्यो भनेको भए पनि एउटा आर्थिक कुरा हुन्थ्यो, एउटा राजनीतिक कुरा हुन्थ्यो। उहाँले त मरेको सिनो भनेर त्यो समेत भन्नुभयो। एउटा मानवीय हिसाबले पनि त्यस्तो शब्द प्रयोग गरिन्न, त्यो गर्नुभएको छ। तर म यति मात्रै यहाँ के भन्न चाहन्छु भने हामी सचिवालयको बैठक बस्यौँ, त्यस विषयमा केही छलफल पनि गऱ्यौँ र हामीले यदि उहाँ सुध्रिने हो भनेदेखि अझै पनि हामी लिखित रूपमा अब आइन्दा यी कुरा नदोहोऱ्याउने गरी र भोलिका दिनमा म अब यो खालको मेरो चाहिँ कुनै शब्दहरू पनि निस्किन्न र पार्टी काममा म खटेर निरन्तर रूपमा लाग्छु भन्नुभयो भनेदेखि हामीले चाहिँ स्पष्टीकरणबाट उहाँलाई अलिकति चाहिँ माफी बिना पनि गर्ने भन्ने सोचमा छौँ। तर त्यो चाहिँ भर्खर सुरु भएको छ। त्यो उहाँले कुन खालको चाहिँ रिपोर्ट दिनुहुन्छ।